सनसनीपूर्ण खुलासा। डाक्टर सन्दुक रुइतको मानवीय मिसन, जसलाई अमेरिकाले बनायो उत्तर कोरियाभित्र जासुसी गर्ने हतियार। काठमाडौँबाट विशेष रिपोर्ट। बाहिरबाट हेर्दा यो विशुद्ध एउटा पवित्र मेडिकल मिसन थियो, जसको उद्देश्य अन्धकारमा बाँचिरहेका मानिसहरूलाई उज्यालो दिनु थियो। तर भित्रभित्रै यो विश्वकै सबैभन्दा खतरनाक, क्रूर र रहस्यमय देश उत्तर कोरियाको मुटुमा गरिएको एउटा अत्यन्तै जोखिमपूर्ण अन्डरकभर अपरेसन थियो। सन् 2006मा नेपालका प्रख्यात नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत 1000 भन्दा बढी उत्तर कोरियाली नागरिकको मोतीबिन्दु शल्यक्रिया गर्न प्योङयाङ पुगेका थिए। तर यो पवित्र मानवीय मिसनलाई अमेरिकी मिडियाले उत्तर कोरियाको अभेद्य पर्खाल भत्काउने र त्यहाँको भित्री रहस्य बाहिर ल्याउने अचुक ढाल, कभरको रूपमा प्रयोग गरेको एक सनसनीपूर्ण तथ्य बाहिर आएको छ। काठमाडौँबाटै रचिएको थियो खतरनाक योजना। उत्तर कोरिया यस्तो देश हो जहाँ अमेरिकी पत्रकारहरूलाई प्रवेश मात्र होइन, उनीहरूको नाम सुन्न पनि निषेध छ। तर नेसनल जियोग्राफिककी प्रसिद्ध अमेरिकी पत्रकार लिसा लिङ र उनका क्यामेराम्यान ब्रायनले त्यही प्रतिबन्ध तोड्ने खतरनाक खेल खेले। उनीहरूले आफूलाई पत्रकार नभई डाक्टर रुइतको मेडिकल टिमको सदस्य र मेडिकल विद्यार्थीको भेषमा प्रस्तुत गरे। काठमाडौँको एक गोप्य होटेलको कोठीमा रचिएको थियो त्यो डरलाग्दो योजना। उत्तर कोरियाली अधिकारीहरूको कडा स्क्यानिङ छल्न उनीहरूले आफ्ना क्यामेराहरूलाई तन्ना र मेडिकल उपकरणको बाकसभित्र लुकाएका थिए। यो मृत्युसँगको प्रत्यक्ष खेल थियो।
किम सत्ताको आँखा छल्दै अन्डर कभर अपरेसन। प्योङयाङ पुग्ने बित्तिकै उनीहरूको पासपोर्ट र मोबाइल जफत गरियो। हरेक पाइलामा निगरानी राख्न आठजना उत्तर कोरियाली जासुस, माइन्डर्सहरू खटाइएको थियो। तर अमेरिकी टोलीले उनीहरूकै नाक मुनिबाट जासुसी शैलीमा रिपोर्टिङ गर्यो। एकातिर डाक्टर सन्दुक रुइत अपरेसन थिएटरमा बिरामीहरूको आँखामा ज्योति भर्दै थिए, अर्कोतिर अमेरिकी पत्रकार लिसा लिङ मेडिकल रेकर्डिङको बहानामा उत्तर कोरियाको भोक, गरिबी, कुपोषणले ग्रस्त बालबालिका र तानाशाही सत्ताको खोक्रोपनलाई गोप्य क्यामेरामा कैद गर्दै थिइन्। डाक्टर रुइतको सेवाभाव उनीहरूको लागि संसारकै सबैभन्दा सुरक्षित प्रवेशद्वार बनेको थियो। पोल खुलेको भए के हुन्थ्यो? सिधै मृत्युदण्ड वा कठोर श्रम शिविर। यदि उत्तर कोरियाली सुराकीहरूले लिसा लिङ एक अमेरिकी पत्रकार हुन् भन्ने चाल पाएको भए के हुन्थ्यो? यो प्रश्नले मात्र पनि आङ सिरिङ्ग हुन्छ। लिसा आफैले डकुमेन्ट्रीमा स्वीकार गरेकी छन् कि उनी त्यति बेला निकै सिधै थिइन् र कसैले गुगल गर्दैन भन्ने सोचेकी थिइन्। यदि उनीहरूको सक्कली पहिचान खुलेको भए डाक्टर रुइत सहित सम्पूर्ण टोलीले उत्तर कोरियाको क्रूर जेल, हार्ड लेबर क्याम्पमा जीवन बिताउनु पर्ने हुन सक्थ्यो वा उनीहरूलाई सिधै मृत्युदण्डको सजाय दिइन्थ्यो। निष्कर्ष: सेवाको छातामा अन्तर्राष्ट्रिय भूराजनीतिको खेल। डाक्टर सन्दुक रुइतको उद्देश्य नितान्त पवित्र थियो, मानिसलाई दृष्टि दिनु। उनी राजनीतिभन्दा धेरै माथि थिए। तर यो घटनाले देखाउँछ कि कसरी पश्चिमा मिडियाले एउटा डाक्टरको निस्वार्थ सेवा र मानवीय मिसनलाई आफ्नो स्वार्थ पूरा गर्ने रणनीतिक हतियार बनाए। सन्दुक रुइत उत्तर कोरियाका लागि भगवान बनेर गएका थिए, तर उनीसँगै गएको टोलीले भने विश्वसामु उत्तर कोरियाको पर्दाफास गर्ने जासुसी मिसन फत्ते गरेरै छाड्यो।